साथीहरू, यता चाहिँ हामीले माछाको कुवामा चाहिँ बिरुवा सारिरहेका छौँ। तपाईँहरूले कस्तो प्रकार सार्नुहुन्छ? हामी चाहिँ गगनको बिजनहरू चाहिँ यस्तो प्रकार सार्छौँ साथीहरू। हेर्नुहोस् त कस्तो मजाले सरिरहेको छ। हेर्नुहोस् न कस्तो मजाको भएर चाहिँ हामीले पानीको छेउछेउ चाहिँ यस्तो प्रकार राख्छौँ साथीहरू। गगनको बिरुवाहरू चाहिँ यस्तो प्रकार राख्छौँ। अन्त यहाँ चाहिँ साथीहरू हेर्नुहोस् न, भ्यागुताले अन्डा पारेर दिमाग खराब गरिरहेछ हो। अन्त चाहिँ हाम्रो माछाको कुवा छेउछाउ त्यहाँ हामीले पछुवा साग, रायो सागको बिरुवा बिजनहरू छरेका थियौँ, त्यो पनि खान पायौँ। तर सबै अहिले चाहिँ छिप्पिएर गयो साथीहरू। अन्त यता चाहिँ हामीले पानी यस्तो प्रकार राखेका छौँ। एउटा पाइप बिग्रेर चाहिँ अर्को पाइप चाहिँ के गरेको छौँ, अर्कोबाट पानी ल्याएको छ साथीहरू। माछाको कुवामा हेर्नुहोस् न, हामीले चाहिँ बच्चा लगाएको एकदमै राम्रो भइदिएको छ। माथिल्लो चाहिँ हामी माथिल्लो कुवामा ठुल्ठुलो राख्छौँ, यसमा चाहिँ सानो सानो राख्छौँ हामीले। यसमा चाहिँ मजाको हेर्नुहोस् न, सानो कुवामा पनि धेरै माछाले बच्चा काटेको थियो। त्यो माछाको बच्चाहरू चाहिँ सफा गरेर चाहिँ हामीले चाहिँ अर्कै नयाँ नयाँ बच्चाहरू ल्याएर राखेका छौँ। हेर्नुहोस् त साथीहरू, कस्तो मजाको भइदिएको छ। अन्त साथीहरू, यता चाहिँ हाम्रो फुलहरूको अनि फलफुलहरू राख्ने, यता चाहिँ ठुल्ठुलो रुखहरूको फुल राख्छौँ। अन्त यता चाहिँ हामीले के राख्छौँ भने के भन्छ, फलफुलहरू रोपेका छौँ। घरदेखि ओह्रालो चाहिँ है फलफुलहरू खेतीपाती गर्छौँ। यता चाहिँ हामीले है एकदमै अर्ग्यानिक खेतीपाती गर्छौँ। यता चाहिँ हाम्रो घरको वरिपरि चाहिँ सिनहरू बनाएका छौँ, धुप्पीहरू रोपेर है। हुन त हाम्रो वरिपरि जङ्गलै जङ्गल छ, तर पनि मलाई चाहिँ घरको वरिपरि चाहिँ एकदमै फुलबारीहरू मनपर्छ, सिनहरू भएको मनपर्छ है। पहिला म आउँदा चाहिँ यस्तो सिनहरू केही पनि थिएन। म डल्लै म चाहिँ म आइकन डल्लै म आफै रोपेको सबै नै है। हामी हस्बेन्ड वाइफ मिलेर रोपेको, हाम्रो छोराहरूले रोपेको है। अन्त मेरो चाहिँ दुईजना छोरा छ अनि म हस्बेन्ड, हामी चारजना छौँ। हाम्रो सानो परिवार छ है। अन्त हामी सानो परिवार भएर पनि हामी सबै खेतीपाती लगाउँछौँ। हाम्रो छोराहरू चाहिँ बाहिर छ, अन्त हामी दुईजना हस्बेन्ड वाइफ चाहिँ घरमा काम गर्छौँ साथीहरू। अन्त हेर्नुहोस् त साथीहरू, कस्तो मजाको हावा आएको, क्या दामी है। यता चाहिँ हाम्रो बाँसघारीहरू चाहिँ बाँसघारीमा दामी दामी दाम भएर हावा दामी दामी आइरहेको छ है। बाँसघारीपट्टि चाहिँ यता गहिरो गहिरोबाट चाहिँ यता साह्रो हावा आउँदैन साथीहरू। अन्त हामीले अस्ति पिँडालु रोपेको थियौँ साथीहरू, पिँडालु यत्रो यत्रो भइसकेको छ। हेर्नुहोस् न कस्तो मजाले आइदिएको छ। अब यसलाई चाहिँ हामीले साउन भदौ साउनतिर चाहिँ उकेर दियो भने चाहिँ मजाले फल्छ, उकेर दिएन भने चाहिँ राम्रो फल्दैन साथीहरू। हेर्नुहोस् न, अस्ति हामीले रोपेको पिँडालु यत्रो यत्रो भइदिएको छ हो, कस्तो मजाको भइदिएको छ। हामीले खोर्सानीहरूलाई पनि उकेर दिइसकेका छौँ। तपाईँहरूले उकेरो भनेको बुझ्नुहुन्छ? उकेरो भनेको चाहिँ तपाईँहरूले बुझ्नुहुन्न है। उकेरो भनेको चाहिँ यस्तै साथी, यस्तै मल लाउनेलाई, माटो लाउनेलाई चाहिँ हामी उकेरो भन्छौँ। पिँडालुलाई पनि यस्तै प्रकारले उकेरो दियो भने चाहिँ साथीहरू कति ठुल्ठुलो फल्छ। अनि मल चाहिँ लाउनु हुँदैन पिँडालुलाई, दामी फल्छ यसरी उकेरो लायो भने चाहिँ है। यतापट्टि चाहिँ हाम्रो उतापट्टिको त इस्कुस बारीहरू भइहाल्यो। तपाईँहरूलाई चाहिँ आजको त फलफुल बारी मात्र देखाउने छु। आज हामीले मकै पनि गोडिसकेका छौँ। अन्त मकै बारी पनि हामीले गोडमेल गरिसकेका छौँ साथीहरू। यता चाहिँ हाम्रो फलफुल बारीहरू हो। अन्त यता चाहिँ हाम्रो अर्ग्यानिक केला पाकिसक्नु आँटेको छ साथीहरू। हामीले केही पनि लाउनु पर्दैन केला रोप्दाखेरि साथीहरू, मलजल केही पनि गर्नु परेन है। हेर्नुहोस् त साथीहरू, अर्ग्यानिक केला पाकिसक्यो। तपाईँहरूलाई म चाहिँ नजिकबाट देखाइदिन्छु है। हेर्नुहोस् त, पाक्न आँटिसक्यो, बोटमै पाक्छ साथीहरू हो। अलिक लेक लेक साइडमा पनि बोटमै पाक्छ। मलाई चाहिँ पुरा मनपर्छ खानको लागि चाहिँ होइन कि साथीहरू, हेर्नको लागि मात्र नै मलाई चाहिँ ग्यास हुन्छ। अनि केला चाहिँ खानै हुँदैन हो। हेर्नुहोस् न कस्तो मजाको, वाउ है, क्या दामी देखेको। मलाई एकदम मनपर्छ यस्तो चाहिँ फलफुल बारीहरू है, एकदमै मनपर्छ। अन्त मैले चाहिँ फलफुल रोपेको छौँ। यहाँ चाहिँ हाम्रो सुन्तला रोपेका छौँ, यता घिउ फल रोपेका छौँ है। अन्त यहाँ चाहिँ अस्ति मैले भिडियो पनि तपाईँहरूलाई देखाएको थिएँ, भनौँ भनेको स्वर घाँसिएर बोल्नै पाएन साथीहरू। अन्त आज तपाईँहरूलाई म यस भिडियोमा ल्याएको छु तपाईँहरूलाई देखाउनु लागि चाहिँ। यो सानो सानो चाहिँ के फुलेको भनेर सोच्नुहुन्छ होला कि साथीहरू। हेर्नुहोस् न सुन्तला फुलेको, क्या दामी फुलेको छ, कस्तो मजाले यत्रो यत्रो बोटले पनि फुलेको छ। फल चाहिँ फल्दैन, तर पनि हेर्नुहोस् न कस्तो मजाले फुलिदिएको छ साथीहरू। अन्त यता चाहिँ साथीहरू मेरो सुन्तला बारी हो। मैले सुन्तला रोपेको 2 वर्ष भयो। यो चाहिँ तपाईँहरूलाई पनि भिडियोमा देखाइरहेको छौँ है। कहिले फल्ने हो कहिले फल्ने हो इन्तजार छ सुन्तला कहिले फल्ने हो भनेर हो। अन्त साथीहरू यता चाहिँ हाम्रोमा बारीमा चाहिँ फर्स्ट टाइम घिउ फल फलेको छ, तपाईँहरूलाई पनि देखाउने छु। हेर्नुहोस् त साथीहरू, क्या मजाको घिउ फलको चिचिला लागिरहेको छ भुइँ भुइँमै हो। म त फर्स्ट टाइम देखेको। हेर्नुहोस् त कस्तो मजाले चिचिला लागिरहेको छ। हेर्नुहोस् त के दामी फल्दो रहेछ हो। यो माथि माथि पनि देखाउन सक्दिनँ तपाईँहरूलाई, तर पनि मैले तपाईँहरूलाई नजिकको चाहिँ देखाइदिएको। हेर्नुहोस् त फर्स्ट टाइम फलेकै साथीहरू हाम्रो घिउ फल एकदमै राम्रो। अन्त त्यति मात्र नभएर हेर्नुहोस् न साथीहरू, मैले यो केलाको बोटलाई काटेर हटाइदिएको त साथीहरू। हेर्नुहोस् न माया लाग्दो केलाले फलेको फेदमै। हेर्नुहोस् न कति दामी, हेर्नुहोस् न छक्कै परेँ साथीहरू म चाहिँ। तपाईँहरूलाई मन पर्यो फेत्तैमा केला फलेको? मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अन्त नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनुहोस् है साथीहरू। म प्रति दया देखाइदिनुहोस् है साथीहरू। अन्त यो चाहिँ हामीले मसाउनु भनेको बाख्राको खोरलाई चाहिँ के भएर, बाख्राको खोरलाई चाहिँ साथीहरू के भएर भनौँ, के भएर पो भन्छ हौ त्यसलाई त, छ्यार भएर साथीहरू, साह्रै छ्यार भएर चाहिँ बाख्रा खोरलाई चाहिँ अन्त काटिदिएको बाख्रा खोर चाहिँ साथीहरू यहाँनिर छ हाम्रो चाहिँ। तपाईँहरूको बाख्रा खोर कस्तो हुन्छ? हाम्रो चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् न, उनीहरू पनि भिडियो बनाउनु भने त मक्ख पो हुन्छ। हेर्नुहोस् न, एउटा आँखा देखाइदिएको कति राम्रो छ हेर्नुहोस् न। अन्त अर्कोपट्टि चाहिँ लाठी भएर बसिरहेछ। यो चाहिँ अहिले बाठी बाठी छ साथीहरू। हेर्नुहोस् न, यो चाहिँ ल भिडियो बनाउँछु, उसको आँखाहरू देखाइमाग्छ, मुखहरू देखाउँछ हो। हेर्नुहोस् न। अन्त यहाँ चाहिँ मैले बाख्राको पाठाले साह्रै बदमास गरेर चाहिँ साथीहरू खोर बनाएर राखिदिएको। अब चाहिँ बाहिर निस्किनु पाउँदैन। यो चाहिँ बाख्राको पाठाको ओहोर दोहोर गर्ने सिँढी बनाइदिएको साथीहरू। अन्त हेर्नुहोस् न कति बदमास छ यो बाख्राहरू, कस्तो बदमास छ। अन्त के चाहिँ भन्नु र हो, बाहिर र भित्र निस्किन्छ। ओ मस्त छ, एउटा भित्रै रहेछ, एउटा चाहिँ बाहिर निस्किरहेको छ। अन्त यतापट्टि पनि छ बदमासहरू, यतापट्टि पनि थुनथान पारेको छु मैले हो। हेर्नुहोस् न, यहाँभित्र पनि छ बदमासहरू। ओ अर्को चाहिँ कता गएछ, उतापट्टिको त त्यही छ, त्यही बसिरहेको छ। हेर्नुहोस् न कति बदमासहरू छ। अन्त यता चाहिँ हाम्रो यता पनि खसीहरू छ, यता पनि खसी छ, घाँस खाँदैछ है। एउटा चाहिँ हामीले बेची पठाइदियौँ, एउटा चाहिँ राखिराखेको छु। खोर सानो छ कि साथीहरू हाम्रो, अन्त अनि अट्दै अट्दैन, त्यही भएर चाहिँ बेचेको। यहाँ चाहिँ हाम्रो बाख्रा पाठाको खोर हो। साह्रै बदमास गरेर चाहिँ मैले यहाँ थुन्ने बनाइदिएको, यहीँ बाहिर आएर खेल्छ। अन्त त्यहाँदेखि चाहिँ फेरि अलिक पानी परेर भित्र जान्छ कुदिएर हो। अन्त दिन पनि आज राम्रो भइदिएको छ साथीहरू। हेर्नुहोस् त कस्तो मजाको दिन भइदिएको छ, तर घाम चाहिँ लागेको छैन, तर गर्मी चाहिँ गर्मी नै छ, तर पनि राम्रो भइदिएको छ साथीहरू। हेर्नुहोस् त दिन पनि मजाको, अन्त शीतल पनि छ। अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ घाम लागेको छैन साथीहरू। अन्त यो पैयाँ चाहिँ साथीहरू मैले फुल्छ कि दामी, अन्त मैले राखिराखेको, एकदमै दामी फुल दिन्छ। अन्त यता पनि के भन्छ पिँडालुहरू मजाको उम्रिँदैछ साथीहरू। अन्त यो घरको छेउछेउमा पनि, हाम्रो घरको छेउछेउमा पनि मैले आर्चा राखेको छु फुलको लागि। अन्त आर्चा पनि फुल्दैछ। तपाईँहरूलाई चाहिँ म चाहिँ फलफुल मात्रै देखाउने छु है। अहिले चाहिँ हाम्रो फलफुल बारीमा भर्खरै सबै नै के हुँदैछ, कोही चिचिरा लाग्दैछ, कोही फुल्दैछ है। अन्त हेर्नुहोस् न, यहाँ पनि मैले सुन्तला रोपेको छु। हाम्रो घर वरिपरि प्रशस्तमा सुन्तला पाउँछ, फलफुल पाउँछ। अब तपाईँहरू पछि नै आउनुभयो भने, आउनु चाहनुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ हाम्रो बारीमा। हाम्रो बारीलाई के भन्छ, हाम्रो बारीमा के के पाउँछ भने तपाईँहरूलाई आउन चाहना लाग्यो भने चाहिँ आउन सक्नुहुन्छ है। अन्त यो चाहिँ साथीहरू घिउ फल हो। तपाईँहरूले के भन्दा बुझ्नुहुन्छ, हामी चाहिँ घिउ फल भन्छौँ। अन्त यसले चाहिँ फलेको छैन, यसले चाहिँ फलेको छैन छ। अन्त यसले चाहिँ फलेको छ, यो बोटले चाहिँ साथीहरू मस्त फलेको छ यसले पनि हो। हेर्नुहोस् न, क्या दामी फलेको छ। म त्यहाँबाट भेट्दिनँ रहेछ, देख्दिनँ रहेछ उहाँहरू चाहिँ। माथि माथि पुरा फलेको छ हो। हेर्नुहोस् त, क्या मजाको हावा आइरहेछ, यस्तो मिठो हावा आइरहेछ हो। हेर्नुहोस् न, यो चाहिँ अलिकति बाक्लो फल्दैछ साथीहरू। ए यता पनि उखु पनि छ साथीहरू हाम्रो बारीमा। हेर्नुहोस् न, उखुहरू कति धेरै छ। त्यो घिउ फलको बोट हेर्नु, भुइँ भुइँमा कति दामी देखिरहेछ, लक लक भएर कस्तो मजाको मुना पलाएर यस्तो कलकलाउँदो भइरहेछ। अन्त चाहिँ उखु पनि रोपेको छु, सुन्तला रोपेको छु हो। हेर्नुहोस् न यता चाहिँ। अन्त साथीहरू यता चाहिँ मेरो मकै रोपेको ढिलो भएछ, मकै रोपेको थियो तर मकै चाहिँ हेर्नुहोस् न ढिलो भएछ, तर पनि कोही बात नै है। पिँडालु उम्रिएको छ, पिँडालु रोपेका छौँ। यता चाहिँ पिँडालु भर्खर उम्रेको छ, बच्चा बच्चा रोपेको। अन्त चाहिँ पिँडालु हो, हामीले पिँडालु रोपेको छौँ यता। अन्त यता चाहिँ घिउ फलहरू रोपेको छु, यता घिउ फलहरू छ, यता पनि घिउ फल छ साथीहरू। यो सबै घिउ फलै हो। यसले चाहिँ फुलेको जस्तो लागेन है साथीहरू, पनि बच्चा नै भयो जस्तो लाग्यो हो। यो चाहिँ अर्को सालदेखि चाहिँ फल्ने रहेछ साथीहरू। हेर्नुहोस् न, छैन, मुना मात्रै पलाइरहेछ। अन्त यसले चाहिँ फुलेको थियो माथि माथि चाहिँ, यसले चाहिँ फुलेको छ, माथि माथि फुलेको छ। कति ठुलो रुख भएछ हेर्नुहोस् न, यो त टिप्नु पनि नसक्ने रहेछ। अन्त यहाँ तल चाहिँ कत्रो केला फलेको छ साथीहरू, म आफै छक्क पर्छु हो। हेर्नुहोस् न कस्तो मजाको फलिदिएको छ। अन्त तपाईँहरूलाई म देखाइदिने छु यो केला फलेको देखेर म आफै छक्क पर्छु है। यो चाहिँ हामीले खासै चाहिँ शीतल ताप्नु भनेर रोपेको। यो चाहिँ हाम्रोतिर हेर्नुहोस् न धनियाँ फुलेको साथीहरू, सबै धनियाँ फुलेर गएछ। कस्तो मजाले फुलेको रहेछ है धनियाँ पनि। हेर्नुहोस् न, सबै धनियाँ फुलेछ। इस्कुस बारी चाहिँ म योपालि देखाउने छैन है। जब म इस्कुसको मजाले फल्दैन तबसम्म मैले देखाउने छु। जब मेरो नयाँ भिडियोमा चाहिँ नयाँ इस्कुसलाई कस्तो प्रकारले स्याहार्दैछु त्यो ल्याउने छु है अर्को भिडियोमा चाहिँ। अन्त इस्कुसको चाहिँ बारीको भिन्दै भिडियो बनाएर ल्याउने छु साथीहरू। यो चाहिँ मेरो आज फलफुलको बारीको बनाएको छु, फलफुल मात्रै रोपेको। अन्त हेर्नुहोस् साथीहरू, फलफुलमा बारीमा चाहिँ विशेष चाहिँ केला सबैभन्दा ठुल्ठुलो फल्छ हाम्रो बारीमा, क्या दामी फल्छ साथीहरू। हेर्नुहोस् न कत्रो कत्रो फलेको छ, हेर्नुहोस् न हो। कत्रो ल बुङ्गा लागेको छ। त्यति तपाईँले बुङ्गा हुन्छ, हामीले पनि बुङ्गा भन्छौँ, तपाईँले चाहिँ के भन्नुहुन्छ? हेर्नुहोस् त, आइसला क्या डरलाग्दो फलेको छ, मस्त मस्त जवानी छ। हेर्नुहोस् त के भयो, देखिन त कस्तो मजाको फलिदिएको साथीहरू, हेर्नुहोस् त। वाउ, साह्रै मनपर्छ मलाई चाहिँ फलेको साथीहरू, हेर्नुहोस् न हो, क्या दामी फलेको है, कस्तो मजाले फलेको है साथीहरू। हेर्नुहोस् त कस्तो मजाले फलिदिएको छ। यताबाट चाहिँ कस्तो देख्दो रहेछ, यताबाट पनि क्या दामी देख्दो रहेछ साथीहरू। हेर्नुहोस् न, हेर्नुहोस् न कस्तो मजाको यति ठुलो फलेको छ साथीहरू, क्या दामी हो। अझ यो त पछि फल्दा कत्रो कत्रो हुन्छ होला है। अन्त हामीले चाहिँ साथीहरू इस्कुस बारीमा चाहिँ झिक्राहरू सबै हटाइसकेका छौँ। अब नयाँ भिडियोमा चाहिँ म तपाईँहरूलाई इस्कुसको खेती कस्तो हुँदैछ तपाईँहरूमा चाहिँ लिएर आउनेछु। आजको दिन चाहिँ धुम्म धुम्म छ, तर पनि मिठो हावाले गर्दाखेरि राम्रो भइदिएको छ साथीहरू। अन्त योपालिको मकै चाहिँ अस्ति असिना आएपछि किरा लागेको छ साथीहरू। असिना पऱ्यो भने चाहिँ हेर्नुहोस् त मकै किरा लाग्न थालिहाल्छ। तर मान्छेले भन्छ असिनाको राम्रो भन्छ है। मकैबारी त्यस्तो दामी भइदिएको छैन, कति चाहिँ सबै कोही चाहिँ किरा लागेको छ कति हो। तर पनि हामीले आज मकै गोडिसक्यौँ। तपाईँहरूकोतिर मकै कस्तो भयो? पाकिसक्यो होला कतिको ठाउँतिर त, कति जग्गा उम्रिँदै होला, कति जग्गा ठुल्ठुलो भइसक्यो होला है। हाम्रो चाहिँ यत्तिको भएको छ मकैबारी साथीहरू। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर यस्तो भएको छ। मलाई चाहिँ यति दामी हुन्छ, तर कति जग्गा राम्रै भइदिएन। हेर्नुहोस् न दामी देख्छ, तर बिच बिचमा चाहिँ किरा लागेको छ। हेर्नुहोस् न किरा लागेर, मकैमा किरा लागेर गर्नु गरे नि योपालि त साथीहरू। मिठो हावा आइदिरहेको छ, हेर्नुहोस् न। वाउ है, क्या मिठो हावा आएको छ, एकदमै रमाइलो भइरहेछ। मलाई त हावा आयो भने रमाइलो भइहाल्छ है। अन्त यतापट्टि पनि तपाईँहरूलाई लाने छु। यहाँ ओखरहरू पनि फल्दैछ, भर्खर चिचिला लाग्दैछ ओखरहरूको पनि। मकै चाहिँ हामीले हिजोदेखि गोडेको, आज सकियो मकै गोडेर चाहिँ हो। अन्त यतातिर चाहिँ हामीले लौका रोपेको छौँ। इस्कुस बारीभित्रभित्र यता लौका पनि रोपेको छु हो। अन्त यता फर्सी पनि रोपेको छु। यो चाहिँ फर्सी रोपेको साथीहरू, हामीले त्यत्रो हाम्रोतिर त फर्सी। यो चाहिँ ओखर हो साथीहरू, यो चाहिँ ओखरको बोट हो। अस्ति चाहिँ एउटा पनि पत्ता थिएन, अहिले चाहिँ मजाले झ्याङ आएको छ, मतलब पौलिसकेको छ। अन्त त्यो चाहिँ म ओह्राइसकेको छु, बारीदेखि ओह्रो अझै ओह्रो घर पुग्न आँटिसकेँ। अन्त यहाँ चाहिँ हामीले फर्सीको बिजन राखेको रोपेको दामी भइरहेछ। हेर्नुहोस् न, अलिकति बच्छ, म चाहिँ अगुवा पछा लगाउँछु है साथीहरू। जे बिजन रोपे पनि म अगुवा अनि पछा लगाउँछु। अनि काँक्रा पनि अगुवा पछा लगाएर राम्रो हुन्छ साथीहरू। हेर्नुहोस् न कस्तो मजाको भइदिएको छ। अन्त हामीले यहाँ चाहिँ के गरिसकेका छौँ, मकै गोडिसकेका छौँ। मकै कति जग्गा उम्रिँदैन हेर्नुहोस् साथीहरू, योपालि खाल्टे भयो मकै है। अन्त कति जग्गा राम्रै भइदिएको छ मकैहरू। अन्त अघिकै म केलाको फेदमा आइपुगिसकेँ साथीहरू। अब चाहिँ म फेरि हो, यो चाहिँ मैले अस्ति फर्स्ट नयाँ माटो बनाएको। तपाईँहरूले नयाँ माटो कसरी बनाउनुहुन्छ? म चाहिँ सबै डिलडाल तासतुस बनाएर नयाँ माटो बनाउँछौँ, नत्र भए म चाहिँ यसमा चाहिँ भटमास रोप्छौँ, के के रोप्छौँ। खासै हामीले केमिकलहरू युज गरेन भने, अन्त युरियाहरू लाएन भने माटो त आफसे आफ नयाँ त हुन्छ। तर पनि हामीले भटमासहरू रोप्यौँ भने है, गहुँहरू छर्यौँ भने नयाँ माटो हुन्छ, कोदो रोप्यौँ भने नयाँ माटो हुन्छ है। तिनीहरूले जराले पनि राम्रो काम गर्छ। यो चाहिँ मैले यसो रोपिदिएको छु, के भन्छ यसलाई चाहिँ, यसको नाम बिर्सिहाल्छु, के भन्छ यसको नाम चाहिँ, के पो, मस्याम साथीहरू, मस्याम रोपेको छु। यो लाइन चाहिँ मैले मस्याम रोपेको छु। लट्ठी गाडेर एकदम निशाना लगाइरहेको छु। पछि लट्ठी के भन्छ, लट्ठी भएको जग्गामा चाहिँ नउम्रे भने पनि त्यहाँ कोट्याएर उम्रेको उम्रेन भन्ने कुराहरू खोजी गर्न सकिन्छ। त्यही भएर चाहिँ मैले मस्याम रोपेको छु साथीहरू। अब चाहिँ म घर जाँदैछु। म चाहिँ यस्तो घरबाट उकालो उकालो आउँदैछु बारीमा। आज मेरो काम सकेको, इस्कुसहरू बारीमा गएर घुमफिर गरेर अन्त मकैबारी गोडगाड गरेर पनि सकेको। अब चाहिँ मेरो आराम गर्ने एकैछिन भए पनि भनेर चाहिँ सोचिरहेको छु साथीहरू। अनि मैले यहाँ छेउछेउमा पनि, यो मकैबारीको छेउछेउमा पनि मैले के रोपेको छु साथीहरू, मस्याम रोपेको छु। हेर्नुहोस् त कस्तो दामी भइदिएको छ मस्याम। वाह, क्या दामी भएको छ साथीहरू मस्याम हो। हेर्नुहोस् त कस्तो मजा मजाको आइदिएको छ।
यता पनि लगाएको छु, हेर्नुहोस् न हो। वा,